ओम शान्ति। आज मिति 2079 साल पौष 22 गते शुक्रबार, प्यारे बाबाको महावाणी। आज बाबा विशेष गरी हामी बच्चाहरूलाई कर्मेन्द्रिय जितको वरदान दिन आउनुभएको छ। हामी समयप्रति समय भन्ने गर्छौँ, कर्मेन्द्रियको वश भएर यो कम्प्लेन गर्छौँ कि आज आँखाले धोका दियो, आज यो मुखले धोका दियो। बाबा भन्नुहुन्छ कि आँखाले धोका दिनु, मुखले धोका दिनु अर्थात् कर्मेन्द्रियको वशमा हुनु र धोका खानु अर्थात् दुःखको अनुभूति हुनु। त्यसैले बाबा आज सम्झाउनुहुन्छ कि कर्मेन्द्रिय जित बच्चाहरू कुनै पनि कर्मेन्द्रियको वशमा आउन सक्दैनन्, अर्थात् धोका खान सक्दैनन्। धोका नखाएर कर्मेन्द्रिय बाबा भन्नुहुन्छ कर्मेन्द्रियजित बच्चाहरू कहिले पनि कर्मेन्द्रियको वश हुन सक्दैनन्। आफू पनि दुःखबाट मुक्त हुन्छन् र अन्यलाई पनि दुःखबाट मुक्त गर्ने विशेष कर्मेन्द्रियजित बच्चाहरूको निशानी हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि चल्दा चल्दै राम्रा राम्रा बच्चाहरू पनि गिर्न पुग्छन्, झर्न पुग्छन्। त्यसको एक मात्र निशानी हो कि देह अभिमानमा आउँछन्, आफूलाई धेरै होसियार सम्झिन्छन्। त्यो यी कुराहरूले अन्त्यमा धेरै सजाय खानुपर्छ। विशेष बाबाले आज यी कुराहरू हामी बच्चाहरूलाई बताइरहनु भएको छ। सुन्नेछौँ। बाबा आज सारमा भन्नुहुन्छ, मिठे बच्चे, क्रोध धेरै दुःखदायक छ। यसले आफूलाई पनि दुखी बनाउँछ भने अरूलाई पनि दुखी बनाउँछ। त्यसैले श्रीमत अनुसार यी भूतहरूमाथि विजय प्राप्त गर। मिठे बच्चे, क्रोध धेरै दुःखदायक छ, दुःख दिनेवाला छ, मानसिक शारीरिक हरेक रूपले दुःख दिन्छ। क्रोध गर्नाले हाम्रो शरीरमा धेरै हानि हुन्छ, मनमा नोक्सान विकारको जन्म हुन्छ, सम्बन्धमा नकारात्मकता आउँछ। त्यसैले धेरै दुःख दिन्छ। यसले आफूलाई पनि दुःखी बनाउँछ, आफू त दुःखी हुन्छ हुन्छ, अरूलाई पनि दुःखी बनाउँछ। त्यसैले श्रीमत अनुसार यी भूतहरूमाथि विजय प्राप्त गर। आज बाबाको सार। बाबा प्रश्नमा बताउनुहुन्छ, कल्प कल्पको दाग कुन बच्चाहरूमाथि लाग्छ, उनीहरूको गति के हुन्छ? बाबा सोध्नुहुन्छ कि कल्प कल्पको दाग कुन बच्चाहरूमाथि लाग्छ, उनीहरूको गति के हुन्छ? बाबा उत्तरमा भन्नुहुन्छ, जसले आफूलाई धेरै होसियार सम्झन्छन्, श्रीमतमा पुरा चल्दैनन्, भित्र कुनै न कुनै विकार गुप्त वा प्रत्यक्ष रूपमा छ, त्यसलाई निकाल्दैनन्, मायाले घेराउ गरिरहन्छ। यस्ता बच्चाहरूमाथि कल्प कल्पको दाग लाग्छ। उनीहरू फेरि अन्त्यमा धेरै पछुताउनु पर्छ। उनीहरूले आफैलाई घाटा पार्छन्। बाबा सम्झाउनुहुन्छ कि जसले आफूलाई धेरै होसियार सम्झन्छन्, श्रीमतमा पुरा चल्दैनन्, भित्र कुनै न कुनै विकार गुप्त वा प्रत्यक्ष रूपमा छ, कतै लुकेको छ, कुनै विकार समय प्रति समय प्रकट हुन्छ र कुनै यस्तो विकार जुन प्रत्यक्ष रूपमा देखिन्छ त्यसलाई निकाल्दैनन्, बुझेर निकाल्दैनन् भने बाबा भन्नुहुन्छ कि मायाले घेराउ गरिरहन्छ र यस्ता बच्चाहरूमाथि कल्प कल्पको दाग लाग्छ। उनीहरू फेरि अन्त्यमा धेरै पछुताउनु पर्छ, उनीहरूले आफैलाई घाटा पार्छन्। बाबाको आजको गीत आज अन्धेरे में हे इंसान। ओम शान्ति। बच्चाहरूलाई थाहा छ, बेहदका बाबा जसलाई हेभेनली गड फादर भनिन्छ, उहाँ सबैका पिता हुनुहुन्छ। उहाँले बच्चाहरूको सम्मुख बसेर सम्झाउनुहुन्छ।
बाबाले त सबै बच्चाहरूलाई यी नयनद्वारा हेर्नुहुन्छ। ब्रह्मा बाबामा प्रवेश भएर बाबाले नयनद्वारा हामी बच्चाहरूलाई हेर्नुहुन्छ। उहाँले बच्चाहरूलाई हेर्नको लागि दिव्य दृष्टिको आवश्यकता पर्दैन। बाबालाई थाहा छ परमधामदेखि बच्चाहरूको पासमा आएको छु। तिमी बच्चाहरू पनि यहाँ देहधारी बनेर पाठ खेलिरहेका छौ। तिमी बच्चाहरूको सम्मुख बसेर पढाउँछु। बच्चाहरूलाई पनि थाहा छ बेहदका बाबा जो स्वर्ग स्थापक हुनुहुन्छ उहाँले फेरि हामीलाई भक्ति मार्गको धक्काबाट छुटाएर हाम्रो ज्योति जगाइरहनु भएको छ। त बच्चाहरूलाई थाहा छ बेहदको बाबा जो स्वर्ग स्थापक हुनुहुन्छ उहाँले फेरि हामीलाई भक्ति मार्गको धक्काबाट छुटाएर हाम्रो ज्योति जगाइरहनु भएको छ। सबै सेवा केन्द्रका बच्चाहरूलाई थाहा छ अब हामी ईश्वरीय कुलका वा ब्राह्मण कुलका हौँ। हाम्रो कुल ईश्वरीय कुल र ब्राह्मण कुल। सृष्टिका रचयिता भनिन्छ परमपिता परमात्मालाई। सृष्टि कसरी रचिन्छ यो कुरा बाबाले बसेर सम्झाउनुहुन्छ। बच्चाहरूलाई थाहा छ माता पिता बिना कहिले मनुष्य सृष्टि रचना गर्न सकिँदैन। यस्तो भनिँदैन पिताद्वारा सृष्टि रचिन्छ। गायन पनि गरिन्छ हजुर माता पिता। यहाँ माता पिताले सृष्टि रचेर फेरि उनीहरूलाई लायक बनाउनुहुन्छ। यो ठुलो खुबी हो। यस्तो त होइन माथिबाट देवताहरू आएर धर्म स्थापना गर्छन्। जसरी क्राइस्टले क्रिश्चियन धर्मको स्थापना गर्छन्, क्राइस्टलाई पनि क्रिश्चियनहरूले पिता भन्छन्। यदि पिता हुनुहुन्छ भने माता पनि अवश्य चाहिन्छ। उनीहरूले माता बनाएका छन् मेरीलाई, तर मेरी को थिइन्? क्राइस्टको नयाँ आत्माले आएर तनमा प्रवेश गर्यो अनि जसमा प्रवेश गर्यो उसैको मुखद्वारा प्रजा रचे। त बाबा भन्नुहुन्छ कि क्राइस्टको नयाँ आत्माले आएर तनमा प्रवेश गर्यो अनि जसमा प्रवेश गर्यो उसैको मुखद्वारा प्रजा रचे। ती त भए क्रिश्चियन। यो पनि बुझाइएको छ नयाँ आत्मा जुन माथिबाट आउँछ उसको कुनै कर्म हुँदैन जसले दुःख भोग्छ। त्यो पवित्र आत्मा आउँछ। जसरी परमपिता परमात्माले कहिल्यै दुःख भोग्नु पर्दैन। दुःख अथवा गाली आदि सबै यी साकारलाई गर्छन्। त्यसैले क्राइस्टलाई पनि क्रसमा चढाउँदा वास्तवमा जुन तनमा क्राइस्टको आत्माले प्रवेश गर्यो उसैले यो दुःख सहन गर्यो। क्राइस्टको पवित्र आत्माले त दुःख सहन गर्न सक्दैन। त्यसैले क्राइस्ट भए पिता, माता उहाँबाट कहाँबाट ल्याउने? फेरि मेरीलाई माता बनाइदिएका छन्। देखाउँछन् मेरी कुमारी थिइन्, उनैबाट क्राइस्ट पैदा भए। यी कुरा सबै शास्त्रबाट लिएको हो। देखाइएको छ नि कुन्ती कन्या थिइन्, तिनीबाट कर्ण पैदा भए। तर यो दिव्य दृष्टिको कुरा हो। तर उनीहरूले फेरि नक्कल गरेका छन्। जसरी यी ब्रह्मा माता हुन्, मुखद्वारा बच्चा पैदा गरेर सम्हाल्नको लागि मम्मालाई दिनुभयो। क्राइस्टलाई पनि यस्तै हो। क्राइस्टले प्रवेश गरेर धर्मको स्थापना गरे। तिनलाई भनिन्छ क्राइस्टका मुख वंशावली भाइ बहिनी। क्रिश्चियनका प्रजापिता भए क्राइस्ट, जसमा प्रवेश गरेर बच्चा पैदा गरे उनी भइन् माता। फेरि सम्हालको लागि दिए मेरीलाई। उनीहरूले मेरीलाई माता सम्झेका छन्। यहाँ त बाबा भन्नुहुन्छ म यिनमा प्रवेश गरेर मुख सन्तान रच्छु।
त्यसैले यी मम्मा पनि मुख सन्तान ठहरिन्। यी हुन् विस्तारमा बुझ्नु पर्ने कुरा। अर्को कुरा बाबाले सम्झाउनुहुन्छ, आज एक पार्टी आबुमा आउँदैछ शाकाहारी भोजनको प्रचार गर्न। तिनीहरूलाई बुझाउनु पर्छ बेहदका बाबाले अहिले देवी देवता धर्मको स्थापना गरिरहनु भएको छ। जो पक्का शाकाहारी थिए अरू कुनै पनि धर्म यति सहकारी हुँदैनन्। अब यो सुनाइन्छ वैष्णव बन्नुमा कति फाइदा छ, तर सबै त बन्न सक्दैनन्, किनकि बानी धेरै बिग्रेको छ, छोड्न धेरै मुस्किल छ। तर यसमा बुझाउनु पर्छ बेहदका बाबाले जुन स्वर्ग स्थापन गर्नुभएको थियो त्यसमा सबै वैष्णव अर्थात् विष्णुका वंशावली थिए। देवताहरू सम्पूर्ण निर्विकारी थिए। आजकलका शाकाहारी त विकारी छन्। क्राइस्ट भन्दा 3000 वर्ष पहिला यहाँ स्वर्ग थियो। यस प्रकारले सम्झाउनु पर्छ, तिमी बच्चाहरू बाहेक यस्तो कुनै मनुष्य छैन जसलाई थाहा छ स्वर्ग के चीज हो, कहिले स्थापना भयो, त्यहाँ कसले राज्य गर्छन्। लक्ष्मी नारायणको मन्दिरमा जान त जान्छन्, बाबा पनि जान्थे, तर यो थाहा थिएन स्वर्गमा यिनीहरूको राजधानी हुन्छ। अहिलेसम्म पनि धेरै मन्दिर बनाउँछन्, किनकि सम्झन्छन् लक्ष्मीले धन दिएकी हुन्। त्यसैले दीपावलीमा व्यापारीहरूले लक्ष्मीको पूजा गर्छन्। यी मन्दिर बनाउनेहरूलाई पनि बुझाउनु पर्छ। जसरी विदेशीहरू आए भने उनीहरूलाई भारतवर्षको महिमा बताउनु पर्छ। क्राइस्ट भन्दा 3000 वर्ष पहिला भारतवर्ष यस्तो शाकाहारी थियो, यस्तो कोही हुन सक्दैन, उनीहरूमा धेरै ताकत थियो। भगवान भगवतीको राज्य भनिन्थ्यो। अहिले त्यही राज्य फेरि स्थापना भइरहेको छ। यो त्यही समय हो। शङ्करद्वारा विनाश पनि गायन गरिएको छ। फेरि विष्णुको राज्य हुन्छ। बाबाद्वारा स्वर्गको वर्षा लिने हो भने आएर लिन सक्नुहुन्छ। रमेश र उषा दुवैलाई सेवाको धेरै सोख छ। यो अनौठो जोडी छ। यी धेरै सेवाधारी छन्। हेर, नयाँ नयाँ आएर पुरानो भन्दा पनि तीक्ष्ण हुन्छन्। बाबाले युक्तिहरू बताउनुहुन्छ, तर कुनै न कुनै विकारको नशा छ भने मायाले उठ्न दिँदैन। कसैमा कामको धेरै अंश हुन्छ, क्रोध त धेरैमा छ, सम्पूर्ण कोही बनेको छैन, बनिरहेका छन्। मायाले पनि भित्र मन खाइरहन्छ। रावण राज्य आरम्भ भएदेखि यो मुसाले काट्न सुरु गरेको हो। अहिले त बिल्कुलै कंगाल भएका छन्। मायारूपी मुसाले काट्छ त सबैलाई दुखी बनाएको छ, कंगाल बनाएको छ। मायाले सबैलाई पत्थर बुद्धि बनाइदिएको छ। राम्रा राम्रा बच्चाहरूलाई पनि मायाले यसरी घेर्छ, उनीहरूको कदम पछाडि कसरी धकेलिरहेको छ यो उनीहरूलाई थाहा हुँदैन। फेरि सञ्जीवनी बुटी सुँघाएर होसमा ल्याइन्छ। क्रोध पनि दुःखदायक छ, आफूलाई पनि दुखी बनाउँछ, अरूलाई पनि दुखी बनाउँछ। कसैमा गुप्त हुन्छ, कसैमा प्रत्यक्ष। जतिसुकै सम्झाए पनि बुझ्दैनन्। अहिले आफूलाई धेरै होसियार सम्झन्छन्, पछि धेरै पछुताउनु पर्छ। बाबा भन्नुहुँदैछ, सम्झाउनु हुँदैछ हामी बच्चाहरूलाई। डर पनि देखाउनुहुन्छ बाबा कि बच्चाहरू अहिले होसियारी सम्झिन्छौँ भनेपछि पछुताउनु पर्छ, धेरै सजाय खानुपर्छ। त्यसैले बाबाले धेरै युक्ति बताउनुहुन्छ, त्यो युक्तिलाई हामीले स्वीकार गर्नुपर्छ, युक्तिलाई अपनाउनुपर्छ। कल्प कल्पलाई दाग लाग्छ। श्रीमतमा चलेमा फाइदा पनि धेरै छ, नत्र घाटा पनि धेरै हुन्छ। मत दुवैको प्रख्यात छ, श्रीमत र ब्रह्माको मत। भन्छन् ब्रह्मा नै उत्रेर आए पनि यो मान्दैनौ, कृष्णको नाम लिँदैनन्। अहिले त परमपिता परमात्माले स्वयं मत दिनुहुन्छ। ब्रह्मालाई पनि उहाँबाटै मत मिल्छ। पिताको बच्चाहरूप्रति धेरै स्नेह हुन्छ। बच्चालाई काँधमा चढाउँछन्। पिताको लक्ष्य हुन्छ बच्चाले उन्नति गरेमा कुलको नाम चल्छ। तर यहाँ बच्चाहरूले न बाबाको कुरा मान्छन् न दादाको कुरा मान्छन्, अर्थात् बडीमाको कुरा पनि मान्दैनन्। तिनको के हालत होला कुरै नगर। तर सेवाधारी बच्चाहरू त बाप दादाको दिलमा चढ्छन्। त्यसैले बाबा स्वयंले तिनको महिमा गर्नुहुन्छ। तिमी तिनीहरूलाई बुझाउनु पर्छ, यहाँ विष्णुको घरानाको राज्य थियो जुन फेरि स्थापना भइरहेको छ। अहिले बाबाले फेरि यही दुनियाँलाई विष्णुपुरी बनाइरहनु भएको छ। तिमीलाई धेरै नशा हुनुपर्छ। उनीहरूले त सित्तैमा आफ्नो नाम निकाल्नको लागि मेहनत गरिरहेका छन्। खर्च त सरकारबाट मिल्छ, सन्यासीहरूलाई त धेरै पैसा मिल्छ। अहिले भनिन्छ भारतवर्षको प्राचीन योग सिकाउन जाने हो भने तुरुन्तै पैसा दिन्छन्। बाबालाई त कसैको पैसाको आवश्यकता छैन। उहाँ स्वयं सारा दुनियाँलाई मद्दत गर्ने भोला भण्डारी हुनुहुन्छ। मद्दत मिल्छ बच्चाहरूलाई, हिम्मत बच्चाहरूको, मद्दत बाबाको। कोही बाहिरबाट आयो भने बानी परेको हुन्छ, सम्झन्छन् आश्रम हो केही दिउँ, तर तिमीले भन्नुपर्छ किन दिनुहुन्छ। ज्ञान त केही सुन्नु भएको छैन, केही थाहा छैन। हामीले बीज रोप्छौँ, स्वर्गमा फल मिल्छ। यो कुरा पनि ज्ञान सुनेपछि मात्रै थाहा हुन्छ। यस्ता आउनेहरू त करोडौँ आउँछन्। यो राम्रो भयो, बाबा गुप्त रूपमा आउनु भएको छ, कृष्णको रूपमा आउनु भएको छ भए बालुवा जस्तै जम्मा हुन्थे, एकदम आकर्षित हुन्थे, कोही घरमा बस्न सक्दैनथे। तिमी ईश्वरीय सन्तान हौ, यो नबिर्स। बाबाको त दिलमा छ, बच्चाहरूले पुरा वर्षा लिउन्। स्वर्गमा त धेरै आउँछन्, तर हिम्मत गरेर उच्च पद पाउने यस्ता करोडौँमा कोही निस्किनेछन्। धेरै आउँछन् तर हिम्मत गर्नेहरू मात्रै उच्च पद पाउँछन्। त्यसरी बाबा भन्नुहुन्छ कि मायाले घेरा हाल्छ, अलिकति कमजोरी देखेपछि मायाले आफ्नो बन्धनमा बाँध्छ। त्यसैले आफूलाई सधैँ श्रीमतको रेखामा आफूलाई राख्नु छ, श्रीमतमा नै चल्नु छ। त्यसैले बाबा भन्नुहुन्छ कि बच्चाहरूलाई बाबाले सदा उच्च दृष्टिले हेर्नुहुन्छ कि सबै मेरा बच्चाहरू राजा बच्चाहरू हुन्, सबै मालिक बनुन्। त बाबा भन्नुहुन्छ कि कसैले आउँछन्, किनभने हरेक स्थानमा जाँदा केही न केही पैसा दान पुण्य गर्छन्, तर बाबा भन्नुहुन्छ यस ज्ञानको लागि, कोर्सको लागि केही पनि हामीले माग्नु छैन। यदि कसैले देऊ भनेर सोध्छन् भने कोर्स गरेर ज्ञान सुनेपछि आफै सबै कुराहरू बुझ्छन्। त्यसैले बाबा भन्नुहुन्छ, बाबा त सबैलाई दिनेवाला भोला भण्डारी हुनुहुन्छ। बाबालाई हामी बच्चाहरूको केही पनि चाहिँदैन। त बाबा भन्नुहुन्छ यस्ता आउनेहरू त करोडौँ आउँछन्, यो राम्रो भयो, बाबा गुप्त रूपमा आउनु भएको छ। कृष्णको रूपमा आउनु भएको भए बालुवा जस्तै जम्मा हुन्थे, एकदम आकर्षित हुन्थे, कोही घरमा बस्न सक्दैनथे। तिमी ईश्वरीय सन्तान हौ, यो नबिर्स। बाबा गुप्त रूपमा आउनुभएको बाबालाई हामी बच्चाहरूले चिन्यौँ, हामी बच्चाहरूले जान्यौँ। यदि श्रीकृष्णको रूपमा आउनुभएको भए त बाबा भन्नुहुन्छ बालुवा जस्तै आएर जम्मा हुन्थे, आकर्षित हुन्थे, सम्हाल्न सकिँदैन थियो। त्यसैले बाबा भन्नुहुन्छ बाबाको त दिलमा छ, बच्चाहरूले पुरा वर्षा लिउन्, स्वर्गमा त धेरै आउँछन्, तर हिम्मत गरेर उच्च पद पाउने यस्ता करोडौँमा कोही निस्किनेछन्। अच्छा, माता पिता बाप दादाको मिठे मिठे सिखिलदे बच्चाहरूप्रति याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। रात्रि क्लास जे बितेर गयो त्यो दोहोरिँदा कसैको दिल कमजोर छ भने उसको दिलको कमजोरी पनि दोहोरिन्छ। त्यसैले बच्चाहरूलाई ड्रामाको पटरीमा राखिएको हो। मुख्य फाइदा हुन्छ नै यादद्वारा, यादद्वारा नै आयु लामो हुन्छ। ड्रामालाई बच्चाहरूले बुझेमा कहिल्यै चिन्ता हुँदैन। ड्रामामा यति बेला ज्ञान सिक्ने र सिकाउने कार्य चलिरहेको छ। फेरि यो पार्ट बन्द हुन्छ, न बाबाको न हाम्रो पार्ट रहन्छ, न उहाँको दिने पार्ट न हाम्रो लिने पार्टै हुन्छ। त्यसैले समान हुन्छौँ नि। हाम्रो पार्ट नयाँ दुनियाँमा हुन्छ, बाबाको पार्ट शान्तिधाममा छ। पार्टको रिल भरिएको छ नि। हाम्रो प्रारब्धको पार्ट, बाबाको शान्तिधामको पार्ट, दिने र लिने पार्ट पुरा भयो, ड्रामा नै पुरा भयो। फेरि हामी राज्य गर्न आउँछौँ, त्यो पार्ट फेरिन्छ, ज्ञान पुरा हुन्छ, हामी त्यो बन्छौँ। पार्ट नै पुरा भएपछि बाँकी अन्तर रहँदैन। बच्चाहरूसँग बाबाको पनि पाठ रहँदैन। बच्चाहरूले पुरा ज्ञान लिन्छन् अनि उनीहरूसँग केही पनि रहँदैन। न दिनेसँग रहन्छ न लिनेहरूमा कमी हुन्छ। त्यसैले दुवै समान भए। यसमा विचार सागर मन्थन गर्ने बुद्धि चाहिन्छ। खास पुरुषार्थ हो यादको यात्राको। बाबा बसेर सम्झाउनुहुन्छ, सुनाउँदा त मोटो कुरा हुन्छ, बुद्धिमा त सूक्ष्म हुन्छ नि। भित्र जान्दछन् शिव बाबाको रूप के हो। सम्झाउँदा मोटो रूप हुन्छ, भक्ति मार्गमा ठुलो लिङ्ग बनाउँछन्। आत्मा त छ सूक्ष्म, यो हो लीला। कहाँसम्मको अन्त्य पाइएला, फेरि अन्त्य बेअन्त भनिदिन्छन्। बाबाले सम्झाउनु भएको छ, सारा पार्ट आत्मामा भरिएको छ, यो कुदरत हो, अन्त्य पाउन सकिँदैन। बाबा भन्नुहुन्छ, सृष्टि चक्रको अन्त्य त पाउँछन्, रचयिता र रचनाको आदि मध्य अन्त्यलाई तिमीले नै जान्दछौ। बाबा ज्ञानका सागर हुनुहुन्छ, हामी सम्पूर्ण बन्छौँ, पाउनको लागि केही रहँदैन। बाबा यिनमा प्रवेश गरेर पढाउनुहुन्छ। उहाँ हुनुहुन्छ बिन्दु। आत्माको वा परमात्माको साक्षात्कार भए मात्र कहाँ खुसी हुन्छ र? मेहनत गरेर बाबालाई याद गर्नाले विकर्म विनाश हुन्छ। बाबा भन्नुहुन्छ, मैले ज्ञान दिन बन्द भएपछि तिम्रो पनि बन्द हुन्छ। ज्ञान लिएर महान बन्छौ। सबैले केही लिन्छन्, फेरि बाबा त बाबा हुनुहुन्छ नि। तिमी आत्माहरू आत्मा नै रहन्छौ, बाबा भएर त रहँदैनौ। यो त ज्ञान हो। बाबा बाबा हुनुहुन्छ, बच्चा बच्चा हुन्। यी सबै विचार सागर मन्थन गरेर गहिराईमा जाने कुरा हुन्। यो पनि जानेका छौ। जानु त सबैले पर्छ, सबै जान्छन्, तर गएर आत्मा मात्र रहन्छ, सारा दुनियाँ नै समाप्त हुन्छ। यसमा निडर रहनुपर्छ, पुरुषार्थ गर्नुपर्छ। निडर भएर रहनको लागि शरीर आदिको कुनै पनि भान नआओस्, त्यसै अवस्थामा पुग्नुपर्छ। आफू बाबाले आफू समान बनाउनुहुन्छ। तिमी बच्चाहरूले पनि आफू समान बनाइरहन्छौ। एक बाबाको मात्र याद रहोस्, यस्तो पुरुषार्थ गर्नु छ। अझै समय छ, यो अभ्यास तीक्ष्ण बनाउनु छ। अभ्यास भएन भने त खडा हुनुपर्छ, खुट्टा काम्न थाल्छन् र अचानक हार्ट फेल हुन्छ। तमो प्रधान शरीरलाई हार्ट फेल हुन कहाँ समय लाग्छ र? जति अशरीरी हुँदै जान्छौ, बाबालाई याद गरिरहन्छौ, त्यति नजिक आउँदै जान्छौ। योग गर्नेहरू नै निडर रहन्छन्। योगद्वारा शक्ति मिल्छ, ज्ञानबाट धन मिल्छ। बच्चाहरूलाई चाहिन्छ शक्ति। शक्ति पाउनको लागि बाबालाई याद गरिराख। बाबा हुनुहुन्छ अविनाशी सर्जन, उहाँ कहिल्यै बिरामी हुन सक्नुहुन्न। अहिले बाबा भन्नुहुन्छ, तिमीले आफ्नो अविनाशी औषधि गरिराख। मैले यस्तो सञ्जीवनी बुटी दिन्छु जसबाट कोही कहिल्यै बिमारी पर्दैन।
केवल पतित पावन बाबालाई याद गरिरह्यौ भने पावन बन्छौ। देवताहरू सदैव निरोगी पावन हुन्छन् नि। बच्चाहरूलाई त यो निश्चय भएको छ, हामीले कल्प कल्प वर्षा लिन्छौँ, अनगिन्ती पटक बाबा आउनुभएको छ, जसरी अहिले आउनुभएको छ। बाबाले जे सिकाउनुहुन्छ, सम्झाउनुहुन्छ, यही राजयोग हो। ती गीता आदि सबै भक्ति मार्गका हुन्। यो ज्ञान मार्ग बाबाले नै बताउनुहुन्छ। बाबा नै आएर तलबाट माथि उठाउनुहुन्छ। जो पक्का निश्चय बुद्धि छन् उनै मालाका दाना बन्छन्। बच्चाहरूले सम्झन्छन्, भक्ति गर्दा गर्दा हामी तल गिर्दै आएका छौँ। अहिले बाबा गएर सच्चा कमाई गराउनुहुन्छ। लौकिक बाबाले यति कमाई गराउँदैनन् जति पारलौकिक बाबाले गराउनुहुन्छ। अच्छा, बच्चाहरूलाई गुड नाइट, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा सेवाधारी बन्नको लागि विकारहरूको अंशलाई पनि समाप्त गर्नु छ, सेवामा उत्साहित भइरहनु छ। दोस्रोमा छ, हामी ईश्वरीय सन्तान हौँ। श्रीमतमा विश्वलाई विष्णुपुरी बनाइरहेका छौँ, जहाँ सबै पक्का वैष्णव हुन्छन्। यस नशामा रहनु छ। बाबाको आजको वरदान, दुःखको चक्करबाट सदा मुक्त रहने र सबैलाई मुक्त गर्ने स्वदर्शन चक्रधारी भव। दुःखको चक्करबाट सदा मुक्त रहने र सबैलाई मुक्त गर्ने स्वदर्शन चक्रधारी भव। विस्तारमा बाबा भन्नुहुन्छ, जुन बच्चाले कर्मेन्द्रियको वश भएर आज आँखाले, मुखले वा दृष्टिले धोका दियो भन्छन्, धोका खानु अर्थात् दुःखको अनुभूति हुनु। दुनियाँमा त भन्छन् चाहेको त थिएन, चक्करमा आए, तर जो स्वदर्शन चक्रधारी बच्चाहरू छन् उनीहरू कहिल्यै कुनै दुःखको चक्करमा आउन सक्दैनन्। उनीहरू त दुःखको चक्करबाट मुक्त रहने र सबैलाई मुक्त गर्ने मालिक बनेर सबैलाई कर्मेन्द्रियहरूबाट कर्म गराउने आत्मा हुन्। स्वदर्शन चक्रधारी कहिले पनि कुनै कर्मेन्द्रियको वशमा पर्दैनन्, आफू पनि कर्मेन्द्रिय जित हुन्छन् र अरूलाई पनि दुःखको चक्करबाट मुक्त गराउनेवाला हुन्छन्। स्लोगन छ, अकाल तख्त नसिन बनेर आफ्नो श्रेष्ठ स्थानमा रहन्छौँ भने कहिल्यै परेशान उदास हुनु पर्दैन। अकाल तख्त नसिन बनेर आफ्नो श्रेष्ठ तख्तमा रह्यो भने कहिल्यै पनि उदास हुन सकिँदैन। त्यसरी बाबाले सम्पूर्ण मुरलीमा हामी बच्चाहरूलाई यही कुरा बताउनु भयो कि श्रीमत, श्रीमत, श्रीमत। यदि लगातार निरन्तर श्रीमतमा चल्छौँ भने न मायाको आक्रमण हुन सक्छ, न यहीँबाट कुनै विकर्म नै हुन सक्छ। त्यसैले निरन्तर हामी बाबाको श्रीमतमा बाबाले जे भन्नुहुन्छ त्यही कुरालाई मानिरह्यौँ भने हाम्रो बेडा पार हुन्छ। त्यसैले बाबाले भन्नुभयो क्रोधमाथि विजय प्राप्त गर्नु छ, निरन्तर आफूलाई सेवाधारी सम्झिनु छ, कर्मेन्द्रिय जित बन्नु छ, सोमानको सिटमा रहनु छ र आफू पनि दुःखबाट मुक्त भएर अरूलाई पनि दुःखबाट मुक्त गराउनु छ। मायाको रूपलाई चिनेर मायाबाट अब हामीले बच्नु छ, सम्पूर्ण बन्नु छ। त्यही शुभभावनाको साथ ओम शान्ति।